हेलो साथीहरू, नमस्ते, सेवा होइन। अन्त आज चाहिँ मैले यति दिनसम्म चाहिँ भ्लग किन हालिनँ भनेर सोच्नु हुँदै थियो होला तपाईँहरूले होइन। मलाई चाहिँ सर्दी लागिरहेछ, ज्वरो सर्दी होइन, त्यसैले मैले नहाल्न सकेको। अन्त अहिले चाहिँ म सर्दी लागिरहेछ कि तर पनि अब मेरो भोइस कस्तो सुनिरहेको छ होइन, अन्त सुनिरहेको छ होला। अन्त म चाहिँ यहाँ हाम्रो माइजूहरूको घरमा तला छ नि त कि, अन्त म त्यहाँ गएको थिएँ एकछिन होइन। अन्त एकछिन भए पनि अब धान रोप्ने सिजन हो होइन, अन्त एकछिन भए पनि खुट्टा त भिजाउनै पऱ्यो होइन। अन्त धान त एकछिन रोप्नै पऱ्यो होइन। अन्त गएर एकछिन रोपेको थिएँ। अन्त आज चाहिँ म भिडियो बनाउँदिनँ भनेको थिएँ होइन, अब सर्दी लागेको छ कहाँ भिडियो बनाउनु नि, कस्तो सुन्छ नि त, त्यही भएर चाहिँ म त बनाउँदिनँ भनेको थिएँ कि। तर पनि सोचेँ होइन, सोचेँ आज दिन पनि कस्तो दामी भइरहेछ नि त, अनि त्यही भएर चाहिँ आज भिडियो बनाउँछु नै भनेर चाहिँ अन्त गएको क्या भिडियो बनाउनु लागि। हाम्रो चाहिँ यहाँ गाउँमा होइन सबैजनाले खेत खेतमा सबैजनाको घरतिरको आएर धान रोप्नु हुँदैछ होइन। अन्त यसरी धान रोप्नु हुँदैछ, हेर्नुहोस् है। मैले पनि भर्खर यहाँ धान रोपेर पनि आएँ एकछिन। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ धान बिउ निकाल्दैछ। अन्त यहाँ चाहिँ धान रोप्दैछ है भट्टाभट्टी, हेर्नुहोस् है
कतिजना यहाँको सकेर त्यहाँको जान्छ डब्ली, त्यस्तो जान्छ उताको।
आन्टीहरूले।
हरू सबै पस्यो, हरू कामबाट आयो भनेदेखि हरू पस्छ।
यसरी अहिले चाहिँ म यहाँ आइपुगेको छु कि बिउ काट्ने जग्गामा। यसरी बनाउनुहुन्छ हो, यो चाहिँ बिउ काटिसकेर बनाउनु भएको।
यस्तो बिउ काट्नुपर्छ, के गर्नु नानी हो।
त्यही त, अब यहाँ पनि बसेर बिउ काट्छु साथीहरू। यहाँ चाहिँ मैले अहिले भर्खर होइन अलिकति आधी निकालेको थिएँ कि, यति
लाटाले खानु पाउँछौँ।
यहाँ राखिरहेको छु। अब चाहिँ म पनि निकाल्छु ल। यसरी निकाल्छ है साथीहरू, हेर्नुहोस् ल। यसरी उखाले पक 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 आउँछ होइन पानीमा। यो चाहिँ मजाको रहेछ कि, पक पक निक्लेको छैन, अब त डह्रो डह्रो हुन्थ्यो नि हौ। यसरी निकाल्नुपर्छ, यसरी चाहिँ निकाल्नुपर्छ कि। अन्त चाहिँ यसलाई एक मुठी बनाएर चाहिँ
काम भएन भने त खै
यति त भयो त, मैले पनि बनाएको यति त भयो साथीहरू। यसरी हेर्नु सक्नुहुन्छ, यो चाहिँ निकाल्नुपर्छ कि हामीले। अन्त यो निकालेर चाहिँ यसलाई नै हामीले चाहिँ अहिले त्यहाँ रोप्दै गरेकोमा रोप्नुपर्छ।
चाहियो भने हामीले बुहारी घरमा जा, चाहियो भने बोलाउनु आउनु ल आमा भन्दैछु हो।
यस्तो मजाको हरियाली छ। त्यहाँ चाहिँ बोजूहरूको अलग्गै छुट्टै गफ हुँदैछ नि त, अनि डिस्टर्ब नगरिदिएको क्या म चाहिँ त्यहाँ गएर। यो यसलाई चाहिँ अब परालले क्या, यहाँ छ पराल पनि साइडमै छ, अब परालले बाँध्नुपर्छ। परालले चाहिँ बाँध्नुपर्छ। मैले चाहिँ यत्रो बनाएँ, हेर्नुहोस् है साथीहरू। यसरी बाँधिदिएको चाहिँ सानो मुठा भएको छ मेरो साथीहरू। बिउ लिएर जाँदैछु। यस्तो हुन्छ है बिउ झऱ्यो। म त यति लिएर जान्छु। अब आन्टी आउनुहोस् है,
जा जा हिँड्दै गर्नु म
आन्टी आउनुहुँदैछ, आन्टी बोजू म दुईजना तिनजना। बोजूले चाहिँ दुइटै हातमा बोक्नु भएको रहेछ, मैले चाहिँ एउटै। हजुर, त्यही त। यहाँ चाहिँ, यहीँ हो हामीले रोप्नु पर्ने चाहिँ। भुल्यो पित्तलको सुन पायो। ए साथीहरू, यो गाना पुरा फेमस रहेछ नि अहिले, कुन भुल्यो पित्तलको सुन पायो होला भन्ने। वाक्क लागिसक्यो यो गाना सुनेर। फेसबुक, बिराबाट फेसबुक हेर्नुहुन्छ कि खालि यही मात्रै आउँछ गाना। अन्त यो गाना सुनेर चाहिँ मेरो मम्मीले भन्नुहुन्छ कि यो गाना भिडियो बनाउँछु भन्नुहुन्छ, एक दिन बनाइदिनु पर्ने छ। यसरी।
पानी आयो भने मात्रै कपाले। यो पानी आयो भने।
यो हिजै रोपेको थियो नि। ए, हिजो पानीले नि सबै लडाइदिएछ। कस्तो मजा लाग्छ हिलोमा खेल्नु। क्याच्याक क्याच्याक यसरी। यस्तो जग्गामा चाहिँ नि सफा लुगा लगाएर चाहिँ आउनु हुँदैन कि साथीहरू, किनभने सबै बिग्रिन्छ। यहाँ चाहिँ एकदम पुरानो लुगा लगाएर आउनुपर्छ यसरी धान रोप्ने बेलामा चाहिँ। यहाँ बकुलाहरू रहेछ, कता बसेको छ नि यहाँ बकुलाहरू। साथीहरू, तपाईँहरूले नि सानोमा यसरी त्यो बकुला बकुला दुध भात दे न भन्ने भन्नुभएको छ कि छैन, कमेन्टमा लेख्नुहोस् है। किनभने हामी चाहिँ जहिले पनि अब बकुलाहरू देख्यो भने चाहिँ त्यस्तो भन्थ्यौँ कि बकुला त्यस्तो हातले दुइटा हात जोडेर गर्थ्यौँ। अन्त नङमा सेतो सेतो आयो भने चाहिँ बकुलाले चाहिँ त्यो हाम्रो कुरा सुनेको अरे। अन्त त्यो चाहिँ सेतो सेतो आयो भने चाहिँ हामीले केही माग्यो भने चाहिँ अब जस्तै हामीलाई नयाँ लुगाहरू किनिदिनु भन्यो भने किनिदिन्छ अरे क्या, दिन्छ अरे, त्यस्तो भन्थ्यौँ हामी चाहिँ। तर अब के होइन। अहिले नि धान यहाँ रोपेकै छैन कि, एकछिनमा खाना खाएर रोप्ने अरे नि त। अन्त यहाँ चाहिँ यतातिर चाहिँ के हुन्छ भने, जुन जसको घरमा खेताला बोलाएको हुन्छ नि, खेताला मतलब धान रोप्नु बोलाउनु भएको हुन्छ, उनीहरूलाई चाहिँ यतै जसकोमा धान रोप्नु बोलाउनु भएको हुन्छ, उनीहरूकोमै खानापिनाहरू पनि सबै बनाइदिनु भएको हुन्छ नि त। अन्त त्यो ठिक्क 12 बजी, टक्क 12 बज्ने, 12 बजीतिर चाहिँ खाना खुवाउनुहुन्छ। अन्त खाना खाएर पनि त्यहाँबाट 3 बजीसम्म नभए 4 बजीसम्म हुन्छ नि त रोप्नुपर्ने कि। अन्त यहाँ चाहिँ आधी रोपिसकेको छ नि त। अन्त त्यहाँबाट आधी चाहिँ अब खाना खाइसकेर गर्ने भन्दै थियो। अब के गर्नुहुन्छ। यहाँ चाहिँ हिजो राति पुरा पानी पऱ्यो त, अघि बिहान पनि पानी परिरहेको थियो, राति पनि। अन्त यहाँ चाहिँ आधी रोपेको थियो। अन्त यहाँ आधी रोपेर चाहिँ उता लडाइँदैछ नि त पानीले। अन्त बोजूले यहाँ मिलाउँदैछ लडेको चाहिँ। साथीहरू, तपाईँहरूले नि लुक ब्रिज भनेको नाम सुन्नुभएको होला कि? लुक ब्रिज भनेको यहाँ हाम्रोबाट देख्छ है। हेर्नुहोस् त, यहाँ जुम गरेर देखाइदिन्छु ल म। यही हो क्या लुक ब्रिज भनेको चाहिँ, सेलरोटी पुलहरू भन्छ नि क्या, त्यो चाहिँ यसरी। हामी चाहिँ पहिला क्या यस्तोमा खेतमा पानी हुन्थ्यो नि, जम्मेको पानी, कम्ता खेल्दिनथ्यौँ, नुहाएर होइन, खेलेर गर्थ्यौँ क्या साथीहरू। बुझ्नुभयो नि? मेरो यहाँ भिडियोको पोजिसन हेरेको। साथीहरू, मैले चाहिँ अब धान रोप्नु आँटेको।
बिचमा अटाउनु पर्यो।
हुन्छ। मोटा मोटा हालेर रोप्नु
एकदम खरायो रोप्नु ल।
हुन्छ।
पानीले पखाएर हिँडेर लडिहाल्छ।
त्यस्तो बेसी पनि होइन।
फेरि
नगर्ने।
अहिले चाहिँ म यसो यहाँ बारीतिर घुम्नु पर्यो भनेर आएको नि। सर्दी लागेर कस्तो भयो कि, बेसी पानीमा नखेलौँ भनेर क्या साथीहरू, बुझ्नु भएन। अन्त यहाँबाट चाहिँ बान देख्छ, खेत देख्छ। हाम्रो चाहिँ नि साथीहरू, गाउँतिर जतासुकै फर्सीकै मुन्टै मात्रै देख्नुहुन्छ होला है खेतभरि। जसकै घरमा पनि फर्सीको मुन्टा, जसकै बारीमा पनि फर्सीको मुन्टा। मुन्टा खाँदा खाँदा वाक्क भइसक्यो भन्ला जस्तो भयो त होइन। म त सबैतिर डुली डुलाई हिँड्दैछु भिडियो बनाउनु, भुर्कै हिँडिरहेको छु। यहाँ चाहिँ रोपिसक्नु भएछ आधी नै। चप्पल जसरी हातमा लिएर हिँड्दै। मैले भने नि साथीहरू, यहाँ चाहिँ जहीँ पनि तपाईँले फर्सीकै मुन्टा मात्रै देख्नुहुन्छ ल। एकछिन यहाँ फोन चार्जमा हाल्छु कि, अन्त चाहिँ भिडियो गर्छु ल। फोनमा पनि नि चार्ज पनि छैन कि, अन्त त्यहाँबाट पुरा त्यो तातो भएछ कि गर्मीले, हल्का घाम लागेको छ नि त, त्यो घामले गर्दाखेरि। अन्त त्यो कुनि के हट कुनि के भनेर आइरहेको थियो म्यासेज होइन, फोन चार्जमा हाल्नु पऱ्यो। हेलो साथीहरू, अहिले चाहिँ हामी खाना खाएर पनि आइसक्यौँ होइन। अन्त त्यहाँबाट अहिले चाहिँ घाम पनि कस्तो चटक्कै लागिरहेछ हो, आँखा पनि हेर्नु नसक्ने भइरहेको छ। अन्त त्यहाँबाट हामी चाहिँ यहाँ बहिनी र म आइरहेको छु। अन्त आन्टी पनि अहिले खानासाना दिइसकेर भाँडा मोलेर आउनुहुन्छ अरे यहाँ। अन्त म र बुनु चाहिँ एकछिन यहाँ सघाइदिँदै गर्नु अरे कि, धान निकालिदिनु अरे। अन्त अरू तिनजना चाहिँ धान रोप्नु हुँदैछ हो बडीहरू। अन्त त्यहाँबाट अहिले चाहिँ म र यहाँ बहिनी भएर चाहिँ यहीँ बिउ निकाल्दैछौँ है। अन्त बहिनी चाहिँ नि एक नम्बरको अल्छिनी छ कि, हेर न, खेलेको अरे पानी। घाम टलक्कै लागिरहेको छ नि। मैले चाहिँ मेरो मम्मीलाई भर्खर फोन गरेर चाहिँ तौला ल्याइदिइकन आउनु न भनिरहेको छु कि, ल्याइदिनु हुँदैछ होला। पक्रिदेऊ ल भनेको कि अल्छी लिने। यहाँ पानी खेल्दै बसिरहेको छ। साथीहरू, अहिले चाहिँ हामी बिउ निकाल्दैछौँ होइन। अन्त बहिनीलाई चाहिँ मैले पक्रिनु दिइरहेको छु फोन। अन्त घाम पुरा लागिरहेछ नि त हो। अन्त यसरी यो के भन्छ, यो गाम्छा ओढिकन निकाल्दैछु हो। अन्त उसको बोजू चाहिँ, आन्टी, उसको बोजू चाहिँ एकछिनमा आउनुहुन्छ अरे। अहिले चाहिँ भाँडा धुँदैछ होला सायद। हामीलाई चाहिँ गएर निकाल्दै गर भन्नुभएर पठाउनु भएको हो। अन्त भर्खर हामी चाहिँ खानासाना खाएर आइपुग्यौँ यहाँ।
ल, आज असार 2 गतेको धान सराई रोपाइँ छ मेरो। यहाँ एकदम नातिनी एकदम रिपोर्टर हो। नातिनी नि आएर रोप्छ अहिले। अनि अब यो धान सारेको, यसलाई खसी बनाएको, फेरि साउन 2 गते चाहिँ रोपाइँ बहुत ठुलो छ यहाँ बेसीमा।
साउन 2 गते चाहिँ खसी पनि काट्छ।
यो दिन चाहिँ एकदम खसी ससी सबै हुन्छ। अनि यस्तो छ, सबैतिर घुमा। यति बिउले चाहिँ छलको मेलामा पुऱ्याउनु पर्छ त्यति बेला। लु, त्यहाँ पनि एकदम साथीभाइ गाउँले सबैतिर रोपाइँ छ आज। पानी धेरै दिनमा पानी परेर यताउता सबैतिर रोपाइँ छ। अब यसलाई चाहिँ भन्छ खसी पारेको मधेसमा हो।
सो गाइस, अहिले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, भर्खर मामाले पनि भनिहाल्नु भयो होइन, किन के कसोको लागि अहिले नै धान रोपेको भनेर होइन। अन्त सबै थाहा पाउनु भयो होला। अन्त आजको धान रोपाइँ चाहिँ सकियो होइन। अहिले चाहिँ अब चाहिँ घरमा गएर म नुहाइधुवाइ गर्छु, स्नान गर्छु। फ्रेस भएर चाहिँ, सुपर फ्रेस भएर चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् होला है त।
सो साथीहरू, अहिले चाहिँ हामी होइन त्यहाँबाट आइसकेर नुहाइधुवाइ गरिसकेर पनि म चाहिँ एकनिद्रा सुतेँ होइन। अन्त ऊ पनि घरमा गएर कामसाम गऱ्यो होला। अन्त त्यहाँबाट हामी चाहिँ अब भ्लग सकाएको। आजसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त आज के कस्तो हुन्छ तपाईँहरूलाई होइन, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.